भारतीय साम्राज्यवादले मिचेको नेपाली भूभागलाई, मिचेको जमिनलाई भारत के अरे बालेन्द्र शाहले चाहिँ वैधानिकता दिने काम गरेका छन्। यो राष्ट्रिय स्वाधीनताको बारेमा मामलामा साह्रै ठुलो अपराध हो। बालेन्द्र शाहको सन्दर्भमा, हिजोको अभिव्यक्तिको सन्दर्भमा आज यहाँहरूसँग थोरै विषय राख्न चाहन्छु। बालेन्द्र शाह खास बोल्दैनन्, उनी बरबराउँछन्, उनलाई बरबराउन मात्रै आउँछ, उनलाई बोल्न आउँदैन। जतिपटक उनी बोल्छन् त्यति बेला बरबराइरहेका हुन्छन्, जति बेला उनी लेख्छन् त्यति बेला बरबराइरहेका हुन्छन्। त्यसकारण उनको विशेषता भनेको बरबराउनु हो र हिजो पनि उनी बरबराए। अब हिजोको बरबराई चाहिँ नेपालको इतिहासमा यति लज्जास्पद बरबराई नेपालका कुनै पनि प्रधानमन्त्रीहरूको थिएन आजसम्म। यद्यपि नेपालका सबै प्रधानमन्त्रीहरू मोदीको गोजीभित्र कसरी अटिन्छ, नेहरूको गोजीभित्र कसरी अटिन्छ, या अटल बिहारी वाजपेयीको गोजीभित्र कसरी अटिन्छ, या हर्दनहल्ली डोड्देगौडा देवगौडाको गोजीभित्र कसरी अटिन्छ, या पीभी नरसिंह राव, पामुलापति वेङ्कट नरसिंह रावको गोजीभित्र कसरी अटिन्छ भनेर नै नेपालमा आजसम्म भएका प्रधानमन्त्रीहरूले प्रयत्न गर्थे। तर यिनले चाहिँ निर्लज्ज ढङ्गबाट बरबराउने काम गरे र नेपालको राष्ट्रिय स्वाधीनतामाथि बालेन्द्र शाहको यो अभिव्यक्ति निकै नै लज्जास्पद, निकै नै टिटलाग्दो, निकै नै दयनीय र यो अक्षम्य उनले नेपालको राष्ट्रिय स्वाधीनतामाथि अपराध गरेका छन्। मिडिया मार्फत बालेन्द्रको कानले सुन्दैन, उनलाई सुन्न रुचि छैन, उनलाई हेर्न पनि रुचि छैन, तर तपाईँहरूले लगेर सुनाइदिनु होला। पहिलो कुरा, नेपाल र भारतको बिचमा 30 ठाउँमा सीमा, सरी 27वटा जिल्लामा हाम्रो सीमा छ नेपाल र भारतको बिचमा। त्यो मध्ये 23वटा जिल्लाको 70 भन्दा बढी र ठाउँमा भारतले अतिक्रमण गरेको छ। जम्मा 27वटा जिल्लामा सीमा छ, 23वटा भन्दा बढी जिल्लामा भारतले अतिक्रमण गरेको छ, 70 भन्दा बढी ठाउँमा अतिक्रमण गरेको छ। 60,000 हेक्टरभन्दा बढी जमिन नेपालको भारतले अहिले मिचिरहेको छ। नेपालले भारतको मिच्ने जमिन बाँकी कहाँ छ? बाँकी जमिनै कहीँ छैन, नेपालले मिच्ने ठाउँ नै कहीँ छैन। बालेन्द्र शाहले कहाँबाट देखे? यो बडो उद्वेग लाग्दो कुरा छ एउटा। दोस्रो कुरा, सीमा मिच्ने भनेको त त्यो देशको सेनाले या त्यो देशको प्रशासन गएर, सेना या प्रशासनले अर्को देशको जमिन कब्जा गर्नलाई मिचिएको भनिन्छ, यही होइन होला र भने। या सेना जानु पर्यो या प्रहरी जानु पर्यो या त्यो देशको प्रशासन संयन्त्र गएर अर्को देशको भूभागलाई कब्जा गर्नेलाई सीमा अतिक्रमण गरेको भनिन्छ होला। बालेन्द्र शाहलाई भनिदिनु पर्यो, नेपालको सेना, नेपालको पुलिस या नेपालको प्रहरी प्रशासन अथवा नेपालको प्रशासनिक संयन्त्र भारतको कुन ठाउँमा छ अहिले? मलाई एउटा मात्रै भारतको जमिनमा नेपालको एउटा मात्रै सेना देखाइदिनुहोस्, एउटा मात्रै भारतको जमिनमा नेपालको एउटा मात्रै पुलिस देखाइदिनुहोस्। ए बालेन्द्रजी, देखाउनु पर्यो नि, नेपालले मिचेको ठाउँमा त नेपालको सेना गएर मिचेको हुनु पर्यो, नेपालले मिचेको ठाउँमा त नेपालको पुलिस गएर मिचेको हुनु पर्यो, नेपालको प्रशासन यन्त्र गएर मिचेको हुनु पर्यो। कुन ठाउँ छ भारतमा नेपाली सेनाले भारतको जग्गा मिचे? अब नेपालीहरू कोही भारतमा छन् भने, कहीँ नेपालीहरूले भारतमा खेती गरिराखेका छन् भने त्यसलाई मिचेको अर्थ लाउने हो भने त दिल्लीभरि नेपाली छन्, लखनऊभरि नेपाली छन्, 60 लाख नेपालीहरू भारतमा छन्। यस्तो कुतर्क, यस्तो हास्यास्पद तर्क, यति सस्तो तर्क गर्न उनलाई अधिकार कसले दियो? तेस्रो कुरा, नेपाल जब इस्ट इन्डिया कम्पनी थियो, इस्ट इन्डिया कम्पनी जब नेपालमा आयो त्यो बेलादेखि लगातारसम्म नेपालको राजनैतिक प्रणालीमा, नेपालको आर्थिक प्रणालीमा र नेपालको सांस्कृतिक प्रणालीमा, तिनटैमा, यो तिनवटै प्रणालीमा भारतको लगातार हस्तक्षेप छ। त्यो आजसम्म कन्टिन्यू छ। नेपालले भारतको राजनैतिक प्रणाली, भारतको सांस्कृतिक प्रणाली र भारतको आर्थिक प्रणालीमा त नेपालले केही पनि गर्न सकेको छैन। उसलाई हस्तक्षेप गर्ने कुरा, अतिक्रमण गर्न सक्ने कुरा, माइक्रो म्यानेजमेन्टसम्म भारतले अहिलेसम्म हेरिराखेको छ। नेपालको चाहिँ आर्थिक सारा हाम्रो अर्थतन्त्र भारत निर्भर अर्को अर्थतन्त्र छ हाम्रो, सीमाको कारणले गर्दाखेरि, व्यापारको कारणले गर्दाखेरि, र त्यो सीमा र व्यापार मात्रै होइन, राजनैतिक अपराध या राजनैतिक सन्धिको कारणले गर्दाखेरि भारत निर्भर छ। तर बडो उद्वेग लाग्दो कुरा उसले अहिले गरिराखेको छ। अब यो किन गर्यो होला, मुख्य कुरा यहाँ जान जरुरी छ। मुख्य कुरा चाहिँ यहाँनिर हो। नेपालका सबै प्रधानमन्त्रीहरूले केही न केही भारतलाई बेचेर पद्म शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर, महेन्द्र, त्रिभुवन, सूर्यबहादुर थापा, बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, केपी ओली, प्रचण्ड, यो सबै प्रधानमन्त्री भएको बेलामा केही न केही नेपालले भारतलाई बेच्ने, नेपाली राष्ट्रिय स्वाधीनता बेच्ने र भारतको अगाडि लम्प्रसार पर्ने एउटा चलन छ, प्रचलन छ। आज बालेन्द्र शाहको दाजु रविन्द्र वीरविक्रम शाह भारत जाँदै हुनुहुन्छ। आज रविन्द्र लामिछाने, रवि लामिछानेजी उहाँ जाँदै हुनुहुन्छ। रवि लामिछानेजी आज जाने, एकदम फिल्मी तरिकाबाट संसदमा गएर हिजो नेपालले भारतको सीमा मिचेको छ भनेर भन्ने र भारतले नेपालको 70 भन्दा बढी भूभागमा 60,000 भन्दा बढी हेक्टर जमिन र 23वटा भन्दा बढी जिल्लामा भारतले जो दबदबा दिएर अतिक्रमण गरेको छ त्यो पनि जायज हो भनेर भनेको हो बालेन्द्र शाहले। बालेन्द्र शाहको हिजोको अभिव्यक्ति भारतले सयौं वर्षदेखि, नेपालको सयौं वर्षदेखि इस्ट इन्डिया कम्पनीको पालादेखि नेपालमा मिच्दै आएको जो उसको प्रभुत्व छ, हामीले चाहिँ भारतीय साम्राज्यवाद भनेका छौँ। भारतीय साम्राज्यवादले मिचेको नेपाली भूभागलाई, मिचेको जमिनलाई बालेन्द्र शाहले चाहिँ वैधानिकता दिने काम गरेका छन्। यो राष्ट्रिय स्वाधीनताको बारेमा मामलामा साह्रै ठुलो अपराध हो। यो भित्र के छ त भन्दाखेरि हामी छर्लङ्ग यो भन्न सक्छौँ, हामी सिधा सिधा यो भन्न सक्छौँ कि बालेन्द्र शाहलाई नेपालको प्रधानमन्त्री होइन, बालेन्द्र शाहलाई भारतको एउटा राज्यको मुख्यमन्त्री बन्ने रहर छ र उनी नेपाललाई भारतको एउटा प्रान्त बनाउन चाहन्छ। जसरी लेन्दुप दोर्जीहरूले बनाए त्यस्तै बनाउन चाहन्छ। मेयर हुँदाखेरि ग्रेटर नेपालको गफ र प्रधानमन्त्री भइसकेपछि यो प्रोभिन्स नेपालको उनको जुन नियत देखिन्छ यो निकै नै भयावह छ र निकै नै डरलाग्दो छ। यो कुनै क्षम्य अपराध होइन। बालेन्द्र शाहले हाफ प्यान्ट र गन्जी लगाएर खुला मञ्चमा बसेर हजारौँ पटक उठबस गरेर नेपाली जनतासँग माफी माग्नुपर्छ। अनि मात्रै अब भर्खर दुई तिहाईले, झन्डै झन्डै दुई तिहाईले प्रधानमन्त्री बनेका छन्, चुपचाप घन्टी छाप भनेर हाल्ने साथीहरूलाई या भोटरहरूलाई अपमान धेरै गर्नु पनि भएन। तर बालेन्द्र शाहले नेपालको राष्ट्रिय स्वाधीनताको मामलामा जे गरेका छन्, उनले खुला मञ्चमा गएर उठबस गरेपछि मात्रै र अब आइन्दा यस्तो अभिव्यक्ति म कहिल्यै दिन्न भनेर मात्रै यो क्षमाबाट उनले क्षमा पाउनेवाला छन्। र आज रवि आज भारत जानु र बालेन्द्र शाहले हिजो भन्नुको मतलब चाहिँ या त रासोपा पार्टीभित्र भारतभन्दा भारतको नजिक को छु भन्ने दुईजनाको बिचमा, दाजुभाइको बिचमा लडाइँ छ, या त तिमीभन्दा पनि म अब्बल छु नि भारतको गुलामी गर्न त, आइराखेको रवि त केही पनि होइन, म यहाँ छँदैछु त, मैले भनिसकेँ भनेर एउटा डिप्लोमेटिक, एउटा कूटनैतिक सन्देश दिने र म चाहिँ तिम्रो सबभन्दा बढी नजिक छु भनेर देखाउने, बरु म चाहिँ तिम्रो तलुवाभित्र पनि मुनि पनि बस्न तयार छु भनेर देखाउने, यो निकै निर्लज्ज खालको जस्तो लाग्छ मलाई। र अर्को एउटा यो के अरे यस्ता अभिव्यक्तिहरू संसदबाट हटाइदिए पुग्छ भन्छन् कि साथीहरू, या संसद वाद मान्नेहरू संसद, अब संसदको रेकर्डबाट हटाएर के गर्ने? उनले के बोले सबै क्यामेरामा रेकर्डमा छ, इन्टरनेटभरि रेकर्डमा छ। यो आजभोलि यो संसदको रेकर्डबाट हटाउन जरुरी छ जस्तो मलाई के लाग्छ? के अर्थ छ र त्यसको अर्थ? हिजो अस्ति पो संसदको रेकर्डबाट हटाएपछि उसको साउन्ड नै जान्थ्यो कि हराउँथ्यो, किन अन्त रेकर्ड गर्ने ठाउँ हुन्थेन, त्यति बेला काम लाग्थ्यो होला। आजभोलि यसको केही अर्थ छैन, यो कुनै सजाय होइन। यो संसदको रेकर्डबाट प्रधानमन्त्रीको त्यो अभिव्यक्ति हटाएर बालेन्द्र शाहले माफी पाउँछ नि त, यो पाउनेवाला छैन। त्यसकारण यो चाहिँ उनले माफी नमागिकन, कानुन नसमातिकन यो कुरा हल हुन्छ जस्तो मलाई लाग्दैन। मैले एउटा राख्ने विषय संक्षिप्तमा यही नै हो। अर्को जो हिजोको जो विषय छ, अब यो मैले अघि नै भने कि बालेन्द्र शाह र रासोपा, रवि लामिछाने र रासोपाबाट, रासोपा जसरी आयो, रासोपाको जे अहिले सिद्धान्त छ, यसबाट तपाईँ हामीले मिडियाका साथीहरूले या पोलिटिकल मान्छेहरूले या नागरिक समाजले या बुद्धिजीवीहरूले या साहित्यकारहरूले, कविहरूले या नेपाली नागरिकले कुनै अपेक्षा राख्नु भनेको, कोहीले कसैले अपेक्षा राख्छ भने म अपेक्षा राख्ने साथीहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँले बालेन्द्र शाहबाट नेपाली समाज फेरिन्छ भनेर अपेक्षा राख्नुभयो भने तपाईँले तारे भिरमा गएर निधार ठोक्नुभन्दा अर्को कुनै तपाईँसँग हुनेवाला छैन, अरू कुनै विकल्प हुनेवाला छैन। त्यसकारण तारे भिरमा गएर निधार ठोकेर टाउको ठोकेर मुरमुरिन मन छ भने यो सरकारसँग या रासोपासँग या रवि लामिछाने र बालेन्द्र शाहसँग अपेक्षा राखे हुन्छ। हिजोको नियमावलीले के भन्यो त भन्दा संसदमा अहिले दुई तिहाई ल्याउने हामी सबै अपराधीहरू छौँ, हामी सबै अपराधीहरू छौँ, हाम्रो मुद्दा सबैको मुद्दा अदालतमा छ, अदालतमा मुद्दा चलिराखेको छ, सम्पत्ति शुद्धिकरणको मुद्दा, विभिन्न मुद्दाहरू, सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ अदालतमा दर्ता हुनुको मतलब नै उसको केही न केही त उसको त्यहाँ छ भनेर या त अनुसन्धानमा छ भने त प्रश्न देखिन्छ नि त। त्यस्तो मान्छे सत्तामा बसेपछि त आफ्नो सम्पत्ति शुद्धिकरणको मुद्दालाई प्रभावित हुँदैन र भने यति सामान्य कुरामा पनि दुई तिहाईको बहुमत लगाएर उसले त्यो नियमावली पास गर्नको निम्ति संसदमा व्हिप जारी गर्छ भने त्यो भित्रको अपराधको नियत के हो त भन्दाखेरि यसको चाहिँ एउटा मलाई यहाँ आज यो रूपचन्द्र विष्टको एउटा कोटेसन छ, तपाईँहरूलाई म साथीहरूलाई सुनाउन चाहन्छु। जो झुट बोल्दैन त्यो मण्डले होइन भन्नुहुन्छ क्या उहाँले। जो झुट बोल्दैन त्यो मण्डले होइन, जो अपराध गर्दैन त्यो पनि मण्डले होइन। अपराधीको अपराधमा सरकारले या न्यायालयले कारवाही गर्न सक्दैन रे के। जो झुट बोल्दैन त्यो मण्डले होइन, जो अपराध गर्दैन त्यो पनि मण्डले होइन। अपराधीको अपराधमा यस्तो सरकारले कारवाही गर्न सक्दैन, जो कारवाहीमा पर्छ त्यो अपराधी होइन भन्नुहुन्छ कि उहाँले। त्यसकारण अपराधीहरूलाई कारवाही गर्न नसक्ने नियमावली कानुन ल्याइसकेपछि यो अपराधीहरूको सरकारमा, अपराधीहरूको सत्ताबाट तपाईँ हामीले अपेक्षा गर्ने के? यो कुनै आवेग, कुनै भावावेग होइन, कुनै चाहिँ आक्रोशको कुरा होइन नि यो त। यो त विवेकशील नेपाली नागरिकले निधार खुम्चाएर सोच्नुपर्ने कुरा हो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कोही साथीहरू, कोही नेताहरू देशभक्त हुनुहुन्छ भने घन्टीलाई भोट हाल्ने कुनै पनि नेपालको नागरिक यदि देशभक्त छ भने बालेन्द्र शाहको हिजोको अभिव्यक्तिको विरुद्धमा बोल्न पर्दैन। उल्टो केही हिजो पुराना पार्टीहरू जसले नेपाली समाजलाई बर्बाद बनाए उनीहरूलाई यिनीहरू झोले भन्थे। अहिले त के भन्न थालेछन् त भन्दाखेरि देख्यौ त हाम्रो बालेन ब्रो आएपछि त नेपाल हामीलाई मात्र कति मिच्न दिने भारतलाई, हामीले पनि मिच्यौँ रे, अब भयो बा हामीले पनि मिच्दियौँ रे, बाफ रे बाफ। यस्तो कार्यकर्ताहरू यस्तो भयो उत्पादन भएछ क्या यो झोलेहरूलाई गाली गर्दै यो के निस्कियो, यो कस्ता मान्छेहरू जन्माइयो सामाजिक सञ्जालमा भन्दाखेरि बालेन्द्र शाहका जस्ता शब्दहरू छन्, जस्ता शैलीहरू छन्, त्यस्तै खालका कार्यकर्ताहरू त्यहाँ उत्पादन भएका रहेछन्। र म राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका इमान्दार साथीहरूलाई, देशभक्त साथीहरूलाई फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँसँग अलिकति रगत, देशभक्तिपूर्ण रगत छ, एक थोपा दुई चार थोपा शरीरमा भने पनि हामीले त भन्न मिलेन, किन दुई तिहाईले अहिले भर्खर प्रधानमन्त्री बनाएको छ। बालेन्द्र शाहको कठालो समातेर प्रधानमन्त्रीको पदबाट राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले निकाल्न सक्नुपर्छ, अनि मात्रै तपाईँहरूको शरीरमा अलिअलि देशभक्तिपूर्ण कतै भाव छ भन्ने जान्छ। नत्र यही तरिकाबाट हो भने उहाँहरूको स्मार्ट शैली रहेछ, एकदम फास्ट गर्ने, एकदम फास्ट गर्ने, जे पनि फास्ट गरिदिने उहाँहरू। कसैलाई विदेश जान रहर छ, एकै दिनमा भिसा, एकै दिनमा पासपोर्ट, गइहाल विदेश, यहाँ बस्नु हुँदैन, फास्ट। यही तरिकाबाट हो भने उहाँहरूको स्मार्ट तरिकाले चाहिँ हाम्रो देश पनि अति चाँडै सिद्धिने भयो, अति चाँडै नै। प्रधानमन्त्रीले नै त्यसो भनिसकेपछि भारतले यत्रो वर्षसम्म गरेको अतिक्रमण, बुद्धिनारायण श्रेष्ठहरूले यति वर्षसम्म बोल्दै आएको कुरा, त्यसका विरुद्धमा गर्दै आएको अभियान एउटा चुट्कीमा एउटा प्रधानमन्त्रीले खाइदिन्छ भने उहाँहरू स्मार्ट तरिकाबाट नेपाली समाजलाई चाँडै निमिट्यान नपार्ने, चाँडै सिद्ध्याउने दिशामा हुनुहुन्छ।
यो बेलामा चाहिँ सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण न्यायप्रेमी जनताहरू एक ठाउँमा एउटै मालामा आएर यसका विरुद्धमा आवाज बुलन्द गर्नुको हामीसँग विकल्प छैन जस्तो लाग्छ। धन्यवाद। मैले प्रारम्भिक मेरो कुरा टुङ्ग्याएँ।
धन्यवाद। लामिछाने सरबाट।
सर, एउटा प्रश्न म तपाईँलाई सोध्छु है सर। सर, यो जस्तै अहिले चाहिँ छ नि सर, तपाईँको कुराहरू चाहिँ एकदम जनताले रुचाउँछ होइन, सुन्न पनि मन पराउँछ। यो नेपालको अहिलेको यो जब यो अहिले नयाँ गभर्मेन्ट बन्यो नि सर, यो नेपालको यो भूराजनीतिक स्थिति चाहिँ कुन अवस्थामा छ अहिले, कस्तो छ, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, क्रान्तिबाट आएको प्रचण्डको बेलामा भारतीय राजदूतावास राजदूत मार्फत 20 करोड रुपियाँ जहाँ मन लाग्छ त्यहीँ खर्च गर्न भनेर अधिकार दियो। अहिले भारतले चाह्यो भने भारतको राजदूतावासले उसलाई जहाँ लगानी गर्न मन लाग्छ 20 करोड रुपियाँ लगानी गर्न पाउँछ। सूर्यबहादुर थापाको पालामा 5 करोड थियो, प्रचण्ड आएर 20 करोड बनाइदिए कि। मतलब नेपालको जियोपोलिटिक्स मुख्य कुरा होइन, मुख्य कुरा चाहिँ के हो भने नेपालको नेपाली सत्ताको नेपालको स्वाधीनताप्रतिको उसको रुचि के हो भन्ने कुरा हो। राष्ट्रिय स्वाधीनताप्रतिको नेपाली जनताले चाहिँ जहिले पनि नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति हरदम हर प्रयत्न गरेको छ, तर सत्तामा गएकाहरूले चाहिँ कहिले पनि गरेका छैनन्। यो चीन, भारत, अमेरिका या युरोपको बिचमा हुनु, भारत र चीनको बिचमा हुनु हाम्रो भूराजनैतिक कमजोरी त होला दुईटा ठुला ठुला देशको बिचमा, तर मैले भन्ने गरेको छु कि हाम्रो निम्ति त्यो अनुकूलता पनि हो। यदि भेनेजुएला जस्तो मात्रै भएको भए कर्लप्पै एउटा देशले खाँदो रहेछ, ताइवान जस्तो मात्रै भएको भए कर्लप्पै अर्को देशले खाँदो रहेछ। यो देश चाहिँ दुईटा ठुला देशहरूको बिचमा हुनुको मतलब चाहिँ हामीसँग त्यस्तो डिप्लोमेटिक, त्यस्तो भूराजनैतिक अवसर पनि छ। तर त्यो अवसरलाई सदुपयोग गर्न त हामी उत्पादनतिर, आत्मनिर्भरतातिर जानु पर्यो नि। अब यो स्मार्ट के अरे भन्छ स्वर्णिम वाग्लेको सरकारले, स्मार्ट स्वर्णिम वाग्ले के गफ लाउने हो नि त चुनावभन्दा अगाडि, भिख मागेर खाने हामी मगन्ते हो भन्ने उहाँहरू। अहिले हेर्नुहोस् त कति खरब रुपियाँ मागेर, ऋण मागेर चाहिँ बजेट चलाउनेतिर गयो। यस्तो कर लिन थाल्यो यो अहिले स्वर्णिम वाग्लेको सरकारले। पत्रकार साथीहरू, केही वर्षपछि तपाईँहरूले श्वास फेरेको, बिहानदेखि बेलुकासम्म कति घन्टा श्वास फेरिस् त्यसको रेकर्ड राखेर स्मार्ट, अब स्मार्ट सरकारले त रेकर्ड राख्न सक्ने भइहाल्यो, कति घन्टा कति मिनट कति सेकेन्ड श्वास फेरेको, हामीले श्वास फेरेको पनि ट्याक्स तिर्नुपर्छ, कर लिन्थ्यो एकदम।
यति पर्सेन्ट अक्सिजन भनेर।
यति अक्सिजन खाइस् तैँले, यति के अरे चाहिँ नेचरलाई चाहिँ तैँले ध्वस्त पारिस्, ट्याक्स ले। 50 युनिटभन्दा बढी के अरे चाहिँ बिजुलीको बिलमा अब भ्याट लगाउने, स्कुल पढाएको भ्याट लगाउने, शिक्षा र स्वास्थ्य निशुल्क गर्नुपर्ने सरकारले शिक्षा र स्वास्थ्यमा भ्याट लगाउन थाल्यो, अब कर लगाउन थाल्यो। यो भूराजनीतिको कुरा होइन, मुख्य कुरा चाहिँ के हो भने नवउदारवादबाट नेपाली राजनीतिलाई चलाउने, भिख मागेरै चल्थ्यो हिजो पनि, वर्ल्ड ब्याङ्कबाट, एसियन डेभलपमेन्ट ब्याङ्कबाट होइन चलाउने र त्यसको निरन्तरता दिने। र यो चाहिँ युरोपबाट, अमेरिकाबाट सिकेको नि त। त्यहाँ अमेरिकामा र युरोपमा जानुभयो भने तिनवटा कुरा छ क्या त्यहाँ अमेरिका र युरोपमा एउटा मान्छेको जिन्दगी। यहाँबाट अमेरिका जाने साथीहरूलाई सोध्नु होला, जाने बित्तिकै ऊ कहिले फर्किनेवाला छैन, किनभने कि त करमा छ उसको जिन्दगी। घर किन्ने बित्तिकै 40 वर्षसम्म उसले के गर्नु पर्यो, इन्स्टलमेन्ट दिनु पर्यो। एउटा इन्स्टलमेन्ट, अर्को इन्सुरेन्स र अर्को ट्याक्स। पुँजीवादले विकास गरेको मान्छेलाई जिन्दगीभर त्यो के भन्छ डोरीमा झुन्ड्याएर राख्ने जम्मा तिनवटा अस्त्र, एउटा इन्सुरेन्सको अस्त्र, अर्को ट्याक्सको अस्त्र र अर्को इन्स्टलमेन्टको अस्त्र। अहिलेको सरकारले अब हामी नेपाली सबैलाई कि तिमी इन्स्टलमेन्टतिर, कि तिमी ट्याक्सतिर, या तिमी चाहिँ इन्सुरेन्स गर हरेक चिजको, आँखाको पनि, नाकको पनि, जुङ्गाको पनि, टाउको पनि, कपालको पनि अब इन्सुरेन्स नगरिकन बाँच्न नजानेतिर यसले लिएर जान खोजिराखेको छ। मुख्य कुरा आत्मनिर्भरतातिर नगएपछि नि, आत्मनिर्भरतातिर नगएपछि भिख मागेर चल्नु पर्यो। अनि भारतलाई पनि रिझाउनु पर्यो, चाइनालाई पनि रिझाउनु पर्यो, युरोपियन युनियन आउँछ त्यसलाई पनि रिझाउनु पर्यो। रिझाएर जिन्दगी जाने भइसकेपछि तपाईँले भनेको भूराजनैतिक जो अवस्था छ त्यसमा हामी सधैँ दयनीय नै भइरहने हो र जहिले पनि तलुवामा बसेर बाँचिरहने।
अनि एउटा सानो सानो प्रश्न अर्को, यो नेपाली समाज चाहिँ यो कतातिर जाँदैछ जस्तो तपाईँलाई लाग्छ? किनभने जस्तै बालेनले जुन हिजो अभिव्यक्ति दिँदा पनि यो कयौँ मिडियाहरू नै भयो होइन, हो चाहिँ यसरी चाहिँ भारतले चाहिँ यसरी चाहिँ मिच्या भनेर त्यसलाई उल्टै झन् त्यो प्रश्न पार्न जस्तो लागिरहेको व्यक्तिहरू होइन, समाजको त्यो व्यक्तिहरू पनि जस्तै होइन अब चिरपरिचित व्यक्तिहरू नै पनि हो यसरी यसरी चाहिँ भारत नेपालले चाहिँ यसरी भारतको चाहिँ सीमा चाहिँ मिच्दैछ भन्ने जस्तो यो कहाँ गइरहेछ जस्तो लाग्छ तपाईँलाई समाज चाहिँ?
मलाई यो स्मार्ट एल्गोरिदमको एउटा जमाना रहेछ अहिले, र जो मान्छे उत्पादनशीलतामा लाग्दैन नि, जो मान्छे उत्पादन प्रणालीमा लाग्दैन, उसले सृजनात्मक ढङ्गबाट र आलोचनात्मक ढङ्गबाट सोच्ने पनि जाँदो रहेछ क्या। नेपाली समाज नै यस्तो भयो कि अहिले यो नेपालको नक्सा कसले बनाएको भन्नुहोस् त एकचोटि। काठमाडौँको नक्सा चाहिँ मैले के भन्ने गरेको छु भने काठमाडौँको नक्सा बनाएको जग्गा दलालहरूले, काठमाडौँको नक्सा सरकारले बनाएको होइन। ल कुन ठाउँको देखाउनुहोस् त मलाई, 3 आना जग्गा 10 फुटको बाटो ट्याक्कै ड्याङ्गै हानिदिइहालेछ उसले नक्सा। अब यहाँ हाम्रो सीमाविद हुनुहुन्छ, उहाँले भन्नु होला नेपालको नक्सा कसले बनायो भनेर। बनाउनु त सरकारले बनाएको हो, तर सबै सहरहरूको नक्सा चाहिँ जग्गा दलालहरूले बनाएको। हरेक घरमा एउटा जग्गा दलाल या एउटा कमिसन खाने मान्छे छ। तपाईँ हाम्रो हरेक घरमा हाम्रो बाउ छ कि आमा छ कि हामी आफै छौँ कि, दलाल नभएको हाम्रो कुनै घर छ? र दलालको संस्कृति कस्तो हुन्छ? यो देश चाहिँ दलालहरूको देश हो। दलालको दलाल, जो नेपालमा कोही मान्छे प्रधानमन्त्री हुन्छ भने त्यो कुनै एउटा भारतको कर्पोरेट कम्पनी या अमेरिकाको कर्पोरेट कम्पनी या युए के अरे युको कुनै कर्पोरेट कम्पनीको दलाल हो। त्यो त्यहाँको सामान नेपालमा बेच्नलाई यहाँ ल्याएर ट्याक्स लिएर बेच्नलाई उसले के गर्छ, सम्झौता गर्छ। भनेपछि दलालको कल्चरै के हुन्छ भने गुलामी गर्ने, ताबेदारी गर्ने, यस्तै यस्तै गर्ने हुन्छ, सेवा गर्ने, झुट बोल्ने। यो जग्गा त असाध्यै राम्रो छ भन्नु पऱ्यो नि त, होइन? यो अब आफूले उत्पादन गरेको छैन, यो टिभी त यस्तो बलियो छ भन्नु पऱ्यो क्या। अन्तबाट प्याकेजिङ भएर आउँछ दुध, यो खायो भने त बाफले यसभित्र प्रोटिन यति छ, यहाँ छ भनेर गफ दिनु पऱ्यो। त्यस्तो भइसकेपछि त्यसले गुलामी गर्न सिक्छ र गुलामी गर्न सक्ने यो जो उत्पादनशील आत्मनिर्भरता नभएको समाजले गुलामी गर्न सिक्छ, त्यो कल्चर आउँदो रहेछ। र त्यो कल्चर चाहिँ यो स्मार्ट जमानामा, एल्गोरिदमवाला जमानामा चाहिँ त्यो ऱ्यापिडली आउँदो रहेछ, त्यो ऱ्यापिडली आउँदो रहेछ। र त्यसैको उपज हो जस्तो लाग्छ मलाई। हाम्रो संस्कृतिमा अहिले तपाईँले भने जस्तै भएको छ। हाम्रो अहिले मैले यहाँ राखेको हुन्छु, तपाईँले राख्नुहुन्छ, मलाई ध्रुवजीले पठाउनुहुन्छ होइन, यति धेरै त्यहाँ गाली आउँछ होइन, यति धेरै गाली आउँछ कि अब गैँडाको छाला कस्तो हुँदो रहेछ भनेर एकचोटि चितवन जानुपर्ने भएको छ, यस्तो खालको भएको छ ठिक कुरा गर्दाखेरि।
एउटा कुरा जस्तो छ नि, जेनजी आन्दोलनभन्दा यता अहिले यो 3-4 महिनाको समयावधि भयो।
हजुर,
अब हामीले अहिले यहाँ जति पनि विद्वान इन्टेलेक्चुअलहरू यस्तो विश्लेषकहरूबाट लगभग 99% अमेरिकाको चाहिँ यो सबै स्ट्र्याटेजीमा यो आन्दोलन भएको थियो र यी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका जुन अहिले सरकारमा इस्ट्याब्लिसमेन्ट छ सबै अमेरिकाका दलालहरू हुन् भनेर हामीले सुन्दै हिजोसम्म आयौँ। हिजोको प्रकरणबाट चाहिँ फेरि यो भारतको दलाली हामी भनिरहेका छौँ भनेपछि यो भित्रको कन्ट्राडिक्सन अथवा के हो त यो?
पहिलो कुरा त जेनजी विद्रोहलाई दलालहरूले या विदेशीहरूले बनाए भन्न चाहिँ हुँदैन। कुरा के हो भने जेनजी विद्रोह 10 दिन या 5 दिन या 2 दिनको विद्रोह होइन कि। कुनै पनि विद्रोह हुनको निम्ति अघि तपाईँले भन्नुभयो सामाजिक अन्तर्विरोध, आर्थिक अन्तर्विरोध र राजनैतिक अन्तर्विरोध चर्केर मान्छेले वर्षौँदेखि शास्ति शास्ति पाएपछि मात्रै कुनै खालको विद्रोह हुन्छ कि। त्यस कारण जेनजी विद्रोहको मुख्य कारण भनेको काङ्ग्रेस, एमाले र माओवादीले चलाएको पछिल्लो गणतन्त्र पछिको 20 वर्षको संरचना हो नि मुख्य कुरा। त्यो संरचनामा यस्ता धमिला माछाहरूले जेनजी विद्रोहलाई हाइज्याक गरेका हुन्। जेनजी विद्रोह भनेको चाहिँ विद्रोह किन हुन्छ त भन्दा मान्छेसँग असन्तुष्टि भएपछि नै हुन्छ। ल मानौँ अहिले बालेन्द्रले यही गर्दै गयो भन्ने बित्तिकै त 3 लाख सुकुम्बासी सडकमा आयो नि त। राज्यले जनतालाई शास्ति दिएपछि, दुःख दिएपछि, आर्थिक, सामाजिक र राजनैतिक रूपमा राज्यले दमन गरेपछि विद्रोह हुने हो। त्यसकारण जेनजीहरूले गरेको विद्रोह उच्चतम विद्रोह हो। अब हाइज्याक त किन भयो भन्दाखेरि हाइज्याक गर्नको निम्ति हाइज्याकरहरू संसारभरि नै 80-90% विद्रोहहरू सफल भएका छैनन्। विद्रोह चाहिँ आफैमा यो क्रान्तिकारी क्रान्तिको रूपमा परिणत हुन सकेन, तर विद्रोह चाहिँ शानदार विद्रोह थियो। अब रहेको कुरा अमेरिका र इन्डियावाला जो कुरा छ, हेर्नुहोस् नेपालको जियोपोलिटिक्समा अहिले भारत आफै अकर्मण्यमा छ कि। भारतको अगाडि 3टा देश छ। अमेरिकातिर नजाउँ तेल रोकिदिन्छु भन्छ, रसियातिर नजाउँ तेल ल्याउने ठाउँ नै हुँदैन, चाइनातिर नढल्कौँ होइन, भारतको अर्थतन्त्र के हुन्छ? अब भारत आफै अहिले हिजोको जस्तो विश्वको जियोपोलिटिक्समा कहाँ छ त मोदी? 10 वर्ष गफ लगायो कि अहिले हाम्रो रवि लामिछाने र बालेनले जस्तै मोदीले 15 वर्ष गफ लगाएपछि भारतमा के भएछ भने 30 करोड मान्छे अहिले बेरोजगार रहेछन्। भारत 30 करोड मान्छेहरू विशुद्ध बेरोजगार भनेपछि यसले के देखायो त भन्दाखेरि भारत आफै अकर्मण्यमा छ। बेला बेला ऊ इन्डो पेसिफिक अन्तर्गत, एकदम इन्डो पेसिफिक रणनीति अन्तर्गत अमेरिकासँग पपेट भएर लाग्छ।
बेला बेला ऊ अलिअलि ब्यालेन्स गर्नलाई ब्रिक मार्फत चाइनातिर ढल्कन्छ। अनि बेला बेला यो तेलको कारणले गर्दाखेरि अहिले रसिया र इन्डियाको करेन्सीको दाम बराबर छ, ऊ रसियातिर ढल्किन्छ। भारतको ढल्काइ नै तिनतिर हुन्छ क्या अहिले। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ अमेरिकातिर अलिक बढी ढल्केर इन्डो पेसिफिक हुन्छ र यहाँको हाम्रो सत्ताले भारतलाई पनि रिजाउने अमेरिकाले पनि रिजाउनेतिर जान्छ। त्यसमा चाहिँ अहिलेको जियो पोलिटिक्समा चाहिँ होइन, यो जेनजी विद्रोहमा चाहिँ भारत भन्ने त कताको हरायो हरायो। हेर्नुहोस्, 30 वर्षभन्दा बढी के अरे कम उमेरको, मैले भन्ने गरिरहेको छु कि 30 वर्षभन्दा कम उमेरको नेपाली नागरिकलाई भारतले चिन्दै नचिन्ने रहेछ। अमेरिकाले चाहिँ 14-15 वर्षदेखि नै युथ काउन्सिल, अमेरिकी युथ काउन्सिलको नाममा यहाँ आफ्नो पोलिटिकल कार्यकर्ताहरू उत्पादन गरेको रहेछ अमेरिकाले चाहिँ। भारत चाहिँ 30 वर्षभन्दा माथि मात्रै थियो जेनजी पछि, अब 30 वर्षभन्दा माथि मात्रै थियो, अब तल आउनु पर्यो भइसकेपछि अहिले उसले बालेनलाई या रविलाई होइन अमेरिकातिर ढल्केर हुन्छ कि के के गरेर हुन्छ, यो जियो पोलिटिक्समा भारत आफै अकर्मण्यता भएर ब्यालेन्स गर्न खोज्छ।
तपाईँलाई मेरो यो लगभग अन्तिम प्रश्न हो।
हजुर,
अहिले बालेन र प्रधानमन्त्री बालेन शाहले दिनुभएको अभिव्यक्तिलाई लिएर केही समर्थकहरूले भन्नुहुँदैछ कि यो ग्यास लाइट रणनीति हो होइन, यसले त्रिपक्षीय संवादको लागि सहज बनाउनको लागि भारतलाई दबाब हुन्छ भनेर भन्नुभएको हो भनेर भनिरहेको छ। यसलाई चाहिँ बुझाइदिनु त के भनेको रहेछ यो?
अब यो चाहिँ मनोज गजुरेलको कमेडी जस्तो भयो क्या यो। अब यो हाँस्ने भन्दा बाहेक अरू केही उपाय छैन हेर्नुहोस् होइन। अब यो यति लज्जास्पद कुरा, एउटा देशको प्रधानमन्त्रीले होइन मेरो देशले अर्को देशलाई सीमा मिचिरहेछ भनेर भन्छ। तपाईँलाई भन्नु, रुसले युक्रेन लगायत धेरै ठाउँमा सीमा मिचिएको छ, रुसले अहिलेसम्म भनेको छ। भारतले नेपाल, पाकिस्तान, बङ्गलादेश, भुटान, श्रीलङ्का, मालदिप्स, सिक्किम त आफ्नै बनायो, तर आजसम्म भारतले मैले कुनै देशको सीमा मिच्याएको छु भनेर भनेको छ। अमेरिकाले संसार कब्जा गरेको छ होइन। तपाईँको चाहिँ भेनेजुएलामा गएर राष्ट्रपतिलाई अपहरण गरेर ल्याएर मुद्दा लगाएर होइन एक्टिङ प्रेसिडेन्ट अमेरिकाको के अरे सरी भेनेजुएलाको भनेर उसले आफ्नो चाहिँ के अरे सामाजिक सञ्जालमा लेखाएको छ। तर अमेरिकाले मैले भेनेजुएलाको राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गरेँ, भेनेजुएला मिचेँ भनेर भनेको छ त। नेपालको बालेन्द्रले भारत मिचिया छु भन्दाखेरि पनि रमाएर जुस पिउने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई तपाईँ हामीले दया भन्दा बाहेक अरू के भन्ने भने, कठै कठै भन्ने भन्दा बाहेक अरू केही छैन।
प्रधानमन्त्री बालेन्द्र शाहको यो अभिव्यक्तिले कतै कुनै बेला नेपालले ग्रेटर नेपाल पो पाउने हो कि?
एउटा त ग्रेटर नेपालको नारा नै अब त्यो मेरो विचारमा ग्रेटर नेपालमा जानुभन्दा पहिला, ग्रेटर नेपालको नारालाई क्रियान्वयन गर्नुभन्दा पहिला ग्रेटर नेपाल अन्तर्गत पर्ने जनता के चाहन्छन् भनेर नभइकन यो नाराको बारेमा यद्यपि कानुनी हिसाबले, राजनीतिक हिसाबले, सीमाको हिसाबले, हाम्रो ऐतिहासिक दस्तावेजको हिसाबले ग्रेटर नेपाल नेपालले पाउनुपर्छ भन्ने बहस आफ्नो ठाउँमा छ। त्यसको लजिकमा म चाहिँ फेरि त्यसमा त्यसलाई काट्नेवाला छैन। तर त्यहाँको जनता के गर्छन् त अब? बाँके बर्दिया कैलाली कञ्चनपुर हामीले पाएको कहिले? 1860तिर। तर बाँके बर्दिया कैलालीको कञ्चनपुर हामीले गिफ्टमा नपाएको भए त्यहाँको जनताको राष्ट्रियता के हुन्थ्यो?
भारतीय।
भारतीय हुन्थ्यो। के उनीहरू अनि नेपाली भनेर आज जस्तो गर्व गर्थे त? गर्थेनन्। भनेपछि ग्रेटर नेपालको नारा लगाउनुभन्दा पहिला ग्रेटर नेपालको सीमाभित्र बस्ने जनता के चाहन्छन् भनेर रुचि हामीले त्यहाँ चाहिँ के भन्छ उनीहरूलाई हामीले सर्वेक्षण गर्नु जरुरी हुन्छ एउटा। दोस्रो कुरा, बालेन्द्र शाहको गफले भएको नेपाल त सिक्किम बन्दैछ, भएको नेपाल त भुटान बन्दैछ, अनि तपाईँ ग्रेटर नेपालतिर जान्छ भनेर भन्नु भने अब यो के भन्ने के, यो कहाँ गयो हाम्रो भन्ने कुरा छ।
सर एउटा मेरो सानो मात्रै प्रश्न, तपाईँले अहिले भन्नुभयो होइन, हुन त यहाँ अस्ति जुन जेनजी आन्दोलन भयो होइन, त्यो आन्दोलन त हुन त स्वत नेपाली युवाहरूले नै गर्यो, तर कस्तो भने त्यहाँ अमेरिका हात छ भन्ने चाहिँ कसरी भन्न सकिन्छ भने, जस्तै मैले पनि हेरेको थिएँ आइआरआईको रिपोर्टहरू होइन, अहिले पनि हामी गुगलमा देख्न सक्छौँ कि हामीले यसो यसरी गऱ्यौँ यसो भनेर जस्तै।
हजुर,
अनि त्यसपछि एउटा अमेरिकाको एउटा एजेन्सीले नै इन्टरभ्यूमा के भनेको छ भने हामी चाहिँ यसरी चाहिँ कुनै पनि देशमा चाहिँ यसरी आन्दोलन गर्न हामी चाहिँ डेमोक्रेसीको चाबी घुमाउँछौँ होइन भन्ने। अनि त्यसपछि गएर होइन इन्डिया जस्तै चाइनाको पनि मैले हेरिरहेको थिएँ, त्यो प्रतिष्ठित व्यक्तिहरूले नै अमेरिकाले चाहिँ यसरी नेपालमा चाहिँ यस्तो गरेर नेपाललाई कब्जामा लियो भन्नु। अनि त्यस्तै गरेर त्यो भएसँगै जब अहिले निर्वाचनपछि चाहिँ अब जस्तै चाइनाले पनि अब चाहिँ हुन्छ नि अब युथ काउन्सिलहरूको लागि भनेर चाहिँ होइन, अमेरिका युथ काउन्सिलहरू खोल्नु, इन्डियाहरू पनि युथ काउन्सिल खोल्नु नेपालमा चाहिँ एकदम आकर्षित भइरहेको जस्तो लाग्छ कि यो के हो सर, यो तपाईँलाई के लाग्छ यो?
मतलब मैले अघि नै भने कि तिन चारवटा आधार हाइज्याक कहिलेदेखि भयो भन्ने हुन्छ कि टिकटकमा जब टु टुवाला म्युजिक आउन थाल्यो त्यहीँबाट हाइज्याक सुरु भयो फेक आइडीहरूबाट। जसले डिस्कर्डको एप चलायो अहिले त्यो गृहमन्त्रीबाट निलम्बित भएका छन् उनी पनि बालेन्द्र जस्तै छन् होइन, उनले चलाएका रहेछन् त्यो डिस्कर्ड। र त्यो डिस्कर्डको एप्समा 23 र 24 गते होइन 19 र 20 गते नै पेट्रोल बम हान्ने कसरी भनेर सिकाएको रहेछ डिस्कर्डको एपमा, त्यो चाहिँ सिंहदरबार जलाउनलाई, त्यहाँबाट हाइज्याक भएको छ। जब विद्रोह भइरहेको छ त्यहाँ त उनीहरूले त मेहनत गरिरहेका छन् त्यसलाई हाइज्याक गर्नलाई, हरेक दिन नै 23 गते पनि 24 गते पनि। त्यति मात्र होइन, जब बारबारा फाउन्डेसनको सरकार बन्यो त्यो त पूर्ण हाइज्याकमा गयो। जब बालेन्द्रको स्ट्याटस अनुसार जस्तो स्ट्याटस छ त्यस्तै पोलिटिकल दिशातिर गयो। सेना आऊ वार्ता गर, सेनासँग वार्ता गर्न जान्छ। राष्ट्रपति छ सेनाको परमाधिपति, आफ्नो परमाधिपतिलाई लुकाउँछ सेनाले, अनि सेनापति आएर वार्ता गर्छ। भनेपछि हाइज्याकरहरू चाहिँ धेरै छन् होइन, त्यसमध्ये एउटा जियो पोलिटिक्स पनि हाइज्याकर हो। सायद त्यसले चाहेको चाहिँ अझ पर लान खोज्थ्यो होला, अर्को जियो पोलिटिक्सले त्यहाँ नजान नदिएको पो हो कि होइन र? हस् धन्यवाद।
धन्यवाद।